सिंह राशि। ज्येष्ठ महिना तपाईँ सिंह राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुन सक्छ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौँ। राशिमा गोचर गरिरहेको केतुको प्रभावले मानसिक रूपमा अलिकति अस्थिरता बढाउन सक्छ। कहिलेकाहीँ यस्तो ग्रहको गोचरको प्रभावमा सबै ठिकठाक चलिरहँदा वा नर्मल खालको रहिरहँदा पनि मानसिक रूपमा बेचैनी बढाउन सक्छ। विशेष गरेर नजिक तथा लामो दूरीका यात्राहरूको सम्भावना बढाएर लाने देखिन्छ। स्पेसल्ली यस समयमा धनको प्रभावहरू विशेष देखिन्छ। राम्रो इन्कम अफ सोर्सहरू बढ्न सक्ने, सञ्चितको प्रभावहरू राम्रो हुन सक्ने, रिलेटिभ्स र कुटुम्बहरूसँगको सम्बन्धमा पनि सुधारता ल्याउन सक्ने, भोलिको सकारात्मक प्रभावका कारणले गर्दा जब, जागिर वा बिजनेसमा खास राम्रो भूमिका वा खास राम्रो परिवर्तनको आभास गर्न सकिने समयक्रम देखिन्छ। दाम्पत्य जीवनमा केही ध्यान दिनुपर्ने विषयगत कुराहरू आउँछन्। सानो सानो कुराहरूमा मिसअन्डरस्ट्यान्डिङहरू बढ्न सक्ने इस्युजहरू फेस गर्नुपर्ने हुन सक्छ। विशेषतः विगतको समयमा कुनै स्वास्थ्य समस्याहरूबाट गुज्रनु भएको थियो भने केही सुधारोन्मुख समय देखिन्छ। स्पेसल्ली पराक्रममा वृद्धि भएर जानेछ। मेहनत गर्ने ऊर्जाहरू बढाएर लाने समयको रूपमा देखिन्छ। यस महिनामा यहाँले कुनै जग्गा जमिन वा चल अचल सम्पत्तिहरू खरिद गर्दा विशेष ध्यान दिनुपर्ने देखिन्छ। र बृहस्पतिको सकारात्मक गोचरका कारणले गर्दा विद्यार्थीजनहरूका लागि राम्रो छ। कम्पिटिसन वा एक्जामिनेसनमा सहभागी बन्दै हुनुहुन्छ भने यहाँको नतिजा वा पर्फर्मेन्स खास राम्रो हुन सक्छ। विशेष त तपाईँ लग्जरियस प्रोडक्टहरूको बेचबिखनन गर्नुहुन्छ वा ब्युटी प्रोडक्टको क्षेत्रमा हुनुहुन्छ, कपडा वा विशेष गरेर एक्टिङ, कलाको, साहित्यको क्षेत्रहरूमा रुचि राख्नुहुन्छ भने यस महिना राम्रो छ। सँगसँगै तपाईँ सर्भिस ओरिएन्टेड क्षेत्रमा काम गर्दै हुनुहुन्छ, वित्तीय फिल्ड, फाइनान्स फिल्ड वा सेयर मार्केट जस्ता फिल्डहरू पनि यहाँका लागि खास राम्रो हुन्छ। जग्गा जमिन खरिद बिक्रीका लागि समय उपयुक्त नरहन सक्छ, खर्चको प्रभावहरू बढाउन सक्छ, यसमा ध्यान दिनु पर्यो। आँखाको समस्याहरू फेस गर्नुपर्ने वा साधारण केही चोटपटकको सम्भावनाहरू बढाउन सक्ने स्थिति छ। पारिवारिक रूपमा आमाको स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छन्। आमालाई विशेष स्वास्थ्यगत हिसाबले अलिकति सुधार गर्नुपर्ने आवश्यकता छ। पारिवारिक व्यक्तित्वहरूसँग मनमुटाव र खटपट केही मात्रामा नबढाउला भन्न भने सकिँदैन। आर्थिक रूपमा राम्रो छ। प्रोफेसनल्ली पदोन्नति, प्रमोसन्सका सम्भावनाहरू हुन्। अवसर, अपर्च्युनिटिज पनि नपाउने भने होइन, तर आफूभन्दा कम योग्य र कम क्षमतावान व्यक्ति आफूभन्दा छिटो अलि राम्रो नतिजा वा राम्रो स्थितिमा पुग्न सक्छन् यस महिनामा भन्ने आशयहरू जोडिन्छन्। यस महिनामा कुनै लगानी वा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने पारिवारिक व्यक्तित्वहरूको सरसल्लाहमा अगाडि बढ्नाले खास राम्रो हुन सक्छ। यो थियो ज्येष्ठ महिना तपाईँ सिंह राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।